दोस्रो पटक गृहमन्त्री बनेपछि सुदन गुरुङले बारम्बार एउटा कुरा दोहोऱ्याइरहेका छन्। वर्षौंदेखि थन्किएका विवादित र प्रश्न उठिरहेका घटनाहरूलाई पुनः अध्ययन गरिनुपर्छ। यहीबीच 3 वर्षअघि दुर्घटना भनेर बन्द गरिएको एउटा फाइलले अहिले नेपाली प्रहरीभित्र ठूलो तरङ्ग पैदा गरेको छ। अर्घाखाँचीमा भएको एक मृत्यु घटनालाई त्यति बेला दुर्घटना भनिएको थियो। फाइल बन्द भयो, अनुसन्धान सकियो, तर मृतक परिवारले भने कहिले न्याय खोज्न छोडेनन्। समय बित्दै गयो, घटना सेलायो, तर जब पुरानो फाइल फेरि खुलियो त्यसपछि निस्किएका तथ्यहरूले सबैले चकित बनायो। दुर्घटना भनिएको घटना हत्या साबित भयो। यति मात्र होइन, अनुसन्धानमा संलग्न तत्कालीन प्रहरी अधिकारीहरूमाथि नै कारबाही सिफारिस गरियो। आखिर 3 वर्षसम्म लुकेका सत्य कसरी बाहिर आयो? डीएसपी दिवस जोशीको टोलीले पुरानो फाइलमा के भेट्यो र किन अहिले धेरैले यो घटनालाई सुदन गुरुङको कार्यकालमा सुरु भएको पुरानो विवादित घटनाहरू पुनः हेर्ने अभियानसँग जोडेर हेर्न थालेका छन्? आजको यस विशेष रिपोर्टमा हामी हेर्नेछौँ दुर्घटना भनिएको घटनाको वास्तविकता, 3 वर्षपछि खुलेको हत्याको रहस्य र पुराना फाइलहरू पुनः खोल्दा बाहिर आएको चकित पर्ने सत्य। म हुँ ट्रुथ टक्स नेपाल। सुरु गरौँ आजको विशेष विश्लेषण। अर्घाखाँचीमा 3 वर्षअघि दुर्घटना भनेर बन्द गरेको एउटा फाइल पुनः अनुसन्धानपछि हत्या भएको पुष्टि भएको छ। यो घटनाको केवल एउटा अपराधको रहस्य मात्र खुलेको छैन, अनुसन्धान प्रक्रियामा भएको कमजोरी र प्रहरी सङ्गठनभित्रको जवाबदेहितामाथि समेत गम्भीर प्रश्न उठाएको छ। घटना 2080 साल साउन 26 गतेको हो। 44 वर्षीय पदमबहादुर केसी आफ्नै मकैबारीमा गम्भीर घाइते अवस्थामा फेला परेका थिए। त्यसबेला घटनास्थलबाट प्राप्त विवरण र प्रारम्भिक अनुसन्धानका आधारमा प्रहरीले बाँदर धपाउने क्रममा बोकेको भरुवा बन्दुक आफै पड्किँदा मृत्यु भएको निष्कर्ष निकालेको थियो। त्यसपछि फाइललाई भवितव्य मृत्यु भन्दै बन्द गरियो। तर मृतक परिवारले सुरुदेखि नै यो निष्कर्ष स्वीकार गरेन। परिवारका सदस्यहरूले घटना दुर्घटना नभई योजनाबद्ध हत्या हुन सक्ने आशंका व्यक्त गर्दै पटक पटक पुनः अनुसन्धानको माग गरिरहे। समय बित्दै गयो, तर फाइल भने प्रहरी कार्यालयको दराजमै थन्कियो। यसैबीच पुराना र विवादित घटनाहरू पुनः अध्ययन गर्ने वातावरण बनेपछि अर्घाखाँची प्रहरी प्रमुख डीएसपी दिवस जोशीले यो फाइल फेरि अध्ययन गर्ने निर्णय गरे। पुराना कागजात, पोस्टमार्टम रिपोर्ट, फोरेन्सिक विवरण र घटनासँग सम्बन्धित व्यक्तिहरूका बयानहरू पुनः परीक्षण गरिए। अनुसन्धान अगाडि बढ्दै जाँदा प्रारम्भिक निष्कर्ष र वास्तविक घटनाबीच ठूलो अन्तर रहेको सङ्केतहरू देखिन थाले। प्रहरीले नयाँ तथ्यहरू सङ्कलन गर्यो। घटनास्थलको अवस्था, फोरेन्सिक तथ्य र सम्बन्धित व्यक्तिहरूका बयानहरूलाई पुनः विश्लेषण गरियो। अन्ततः अनुसन्धान मृतकको सौतनी दाई निमबहादुर केसीसम्म पुग्यो। प्रहरीले सङ्कलन गरेका प्रमाणहरूको आधारमा दुर्घटना भनिएको घटना वास्तवमा हत्या भएको निष्कर्ष निक्लियो। त्यसपछि निमबहादुर केसी विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरियो र जिल्ला अदालत अर्घाखाँची उनलाई पूर्वपक्षका लागि कारागार पठाइयो। तर घटनाको सबैभन्दा गम्भीर पक्ष यहाँबाट सुरु हुन्छ। पुनः अनुसन्धानका क्रममा प्रारम्भिक अनुसन्धानमा गम्भीर लापरवाही भएको तथ्य पनि बाहिर आयो। घटनास्थलबाट बरामद भएको प्रमाणहरूको पर्याप्त परीक्षण नगरिएको, अनुसन्धानलाई आवश्यक गहिराइमा नलगेको तथा घटनालाई चाँडै दुर्घटनाका रूपमा निष्कर्ष निकालेको देखिएको छ। यही कारण लुम्बिनी प्रदेश प्रहरी कार्यालयले छुट्टै छानबिन समिति गठन गर्यो। समितिले अनुसन्धानमा कमजोरी देखिएको निष्कर्ष निकाल्दै तत्कालीन जिल्ला प्रहरी प्रमुख डीएसपी मुकुन्द रिजाल, अनुसन्धान अधिकृत विक्रम रिजाल सहित अन्य प्रहरी कर्मचारीहरूमाथि कारबाही सिफारिस गरेको छ। आज यो घटना केवल एउटा हत्या प्रकरणको खुलासा मात्र होइन, पुराना फाइलहरू पुनः हेर्दा वर्षौंदेखि लुकेका सत्यहरू पनि बाहिर आउन सक्छन् भन्ने उदाहरण बनेको छ। 3 वर्षसम्म दुर्घटना भनेर बन्द गरेको फाइल आज हत्या साबित भएको छ। मृतक परिवारले खोजिरहेको न्यायको ढोका खुलेको छ। साथै अनुसन्धानमा लापरवाही गर्नेहरू पनि जवाफदेहिताको दायरामा आउन सक्ने सन्देश गएको छ। समग्रमा अर्घाखाँचीको यो घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। समय बित्दैमा सत्य हराउँदैन। कहिलेकाहीँ एउटा पुरानो फाइल, एउटा नयाँ अनुसन्धान र सत्यसम्म पुग्ने दृढ इच्छा शक्तिले वर्षौं पुरानो रहस्य पनि उजागर गर्न सक्छ। अब सबैको ध्यान कारबाही सिफारिस भएको प्रहरी अधिकारीहरूमाथि हुने निर्णय र यस्ता घटनाबाट नेपाल प्रहरीको अनुसन्धान प्रणालीमा आउने सम्भावित सुधारतर्फ केन्द्रित भएको छ। म Truth Talks Nepal. Like, share, follow र सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त, धन्यवाद।